यात्रा कन्टिन्यू हुन्छ अब। ओके साथीहरू, अहिले यहाँ चाहिँ धमाकेदार हुने। ओ वाउ, सर हावा आइरहेछ है यहाँ चाहिँ अब। ओ हो हो हावा सर। फेरि पुल आएछ यहाँ। ओ यो पुलमा त सकिन्न, के सकिन्छ हौ, ट्राई। ओ यस्तो दामी पुल यार। ल यो पुलमा पनि हामी अगाडि जान सफल भइयो। अब यहाँ फेरि यस्तो ओह्रालो, ओहो यस्तो ओह्रालो। अगाडि बढ्दै जाउँ बढ्दै जाउँ होइन। अब यहाँनिर घुम्ती छ एउटा, यहाँ पर फेरि एउटा बाटो आउँछ। हामी चाहिँ यो तलको त्यो छ नि यो फ्लायरसम्म जाने प्लान गरिरहेको छौँ आज चाहिँ। Let's see, यहाँदेखि चाहिँ त्यो फ्लायरसम्म, त्यो बिल्डिङ घरसम्म, जाने योजना छ। हजुर ए हो र, ओहो उडिहाल्छ होला नि त होइन। लु अन्डरग्राउन्ड आइपुग्यो है फेरि। अब यो अन्डरग्राउन्ड फेरि पहिला थिएन, अन्डरग्राउन्ड आइसक्यो अहिले फेरि यहाँ। अब हाम्रो यहाँनिर चाहिँ ओ सेट उकालो आयो फेरि। ल केही छैन, अगाडि जाउँ अगाडि जाउँ। ओ रुप्पी, कति मिठो हावा आएको यहाँ चाहिँ। अब हावा सर आउँछ, फिसिङ चाहिँ पाउँदैन रहेछ यो साइडमा, माछा मार्न चाहिँ नपाउँदो रहेछ है। रेल कुद्छ यहीँ माथिबाट है, तर यो रेल कति बिस्तारै कुदे जस्तो देखेको आज मैले, बिस्तारै कुद्दैछ। अब हामी चाहिँ अगाडि बढौँ, हेरौँ कहाँसम्म पुगिन्छ यहाँनिर। Let's see, अगाडि बढ्दै जाउँ बढ्दै जाउँ, कहाँसम्म पुगिन्छ। हो बाटो त हो या रेड लाइनको यहाँ त 11मा आइसकिसकेको छ। ल ठिक्क आएछ, अब जाउँ है जाउँ, ठिक्क आएछ। हो 5 4 झन्डै हामी छिर्न सफल भयो, रोक्नु परेन। फेरि त्यहाँनिर ग्रिन लाइट परेछ, रेड लाइट परेको बाद त नि तनाव समस्या। यो बाटो हो र? ए हो मैले बिर्सेँ, फेरि अर्को अन्डरग्राउन्ड आइपुग्यो यार। डेन्जर छ यो अन्डरग्राउन्ड त यार। यो अन्डरग्राउन्ड चाहिँ पहिला पनि थियो, राम्रै छ तर है। अब उकालो फेरि अलिकति चढ्नुपर्ने हुन्छ। यहाँ पनि फिसिङ चाहिँ निकै आउँछ मान्छेहरू, पारी छ। Flyer then come back to own position. उकालो छ अब। गाइस यहाँ चाहिँ एउटा हाम्रो विवेक गुरुजीले चाहिँ समात्छु भनेर पुरै ए लु गाह्रो छ है लु, डन्डीले चाहिँ म पत्याएन है लु, हातैले भने ठिक छ, डन्डीले सेमा हावा
भाँच्यो नि त यार, लाग्न त लागेको थियो यार
हावा
साँच्ची कि यो भाँच्यो कि यो भएन
ए पुरा हातैले पक्रेको बिस्तार
होइन, यता ठुलो थियो क्या, ठुलो थियो, हातले पक्रिन नसक्ने थियो क्या।
बल्छी ल्याएर बरु यसले चाहिँ खान्थ्यो कि
बिग बिग टार्गेट मिस भयो नि त यार, कसम मर्थ्यो यार त्यो, यो भएर मात्र कि यो पाउँछ झन् साँच्ची हो।
ए हावा
बिहामारीसम्म उसको आँखा पनि यसले छोपेको बेलामा मैले मौका पाएर हानेको,
ए हो र, म त
सबै मिलाएर हानेको हो।
तर यो चाहिँ अफसोस के भयो,
के गर्न आँट्यो बाबेले भनेको त डन्डीले पो हानेर मार्छ।
सानो भयो, सानो भएर यो ऊ भएर क्या इजी क्या, इजी बाँच्नै।
यो त अनि फेरि जिस्काएको जस्तो भइहाल्यो त्यो त नि।
यस्तोले कहाँ मर्न त नि, माछा त यत्रो थियो अनि त्यो मुङ्गी काँचो भएको भए चाहिँ मजाले बुझिन्थ्यो।
आयो बिचरा त्यो माछा पनि तर्स्यो होला त, कहाँबाट एक्कासी गडा।
तर्स्यो, ठुलो ग्रहबाट जोगियो भन्ने भएन।
त्यस माछा भाग्यमानी रहेछ यो, सुकेको ठुटा परेर धन्न माछा मरेको यार।
अनि उहाँको परेर यार।
आज विवेक गुरुजीको हातबाट धन्न माछा मरेको एउटा
ल ऊ त्यहाँ लभ डाँडाको त्यो सिन पनि
हो। कसको यो चङ्गा त्यहाँ अड्केछ। लु यति भन्दै अब 100को रफ्तारमा हामी चाहिँ
उसले भनेको ठिक रहेछ नि त यार, आउने रहेछ नि त माछा
आउँछ नि यहाँ। पहिला हामीले त्यसरी आउँदै एउटा मारेर लगेको क्या।
हो। यहाँ त के यो खासमा ल्याउ खान आएको क्या त्यो माछा, मलाई थाहा छ स्पष्ट, यो ल्याउ खाने माछा हो क्या,
ल्याउ खान्छ नि
यो फेरि ल्याउ खानै आएको
तरी ठुल्ठुलो आउँछ क्या फेरि यहाँ, सानो सानो आउँदैन क्या।
हो। लागौँ त